नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आशिष गजुरेल। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित, सिन्धुली 2बाट निर्वाचित सांसद हुनुहुन्छ। संसदको पूर्वाधार विकास समितिको सभापति पनि, त्यही सांसद भएको नाताले उहाँ संसदको पूर्वाधार विकास समितिको सभापति हुनुभएको। उहाँ शिक्षाको हिसाबले इन्जिनियर, ट्रान्सपोर्टेसन इन्जिनियर हुनुहुन्छ। आज म उहाँसँग नेपाल पछि पर्नुको मूल कारण भनिन्छ पूर्वाधारको अभाव, अर्थात् खराब छ अवस्था। त्यसकारण त्यो पूर्वाधार जबसम्म तयार हुँदैन लगानी कसैले गर्दैन, स्वदेशको वा विदेशको भन्ने धारणा रहन्छ। र ट्रान्सपोर्टेसनको विषय उप पनि प्रश्नहरू छन्। आज म उहाँसँग विकाससँग सम्बन्धित विषयलाई, किनभने उहाँ सत्तारूढ दलको निर्वाचित सांसद पनि र सरोकारवाला समितिको सभापति, अर्थात् संसदको पूर्वाधार विकास समितिको सभापति भएको नाताले पनि यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने हाम्रो जो पूर्वाधारहरूको कुरा गर्छौँ, एउटा देशलाई समृद्धिको यात्रामा लग्ने भनेको के कस्ता निर्माणहरू भएका, पूर्वाधारहरू के कस्ता छन्, त्यसलाई आधार बनाएर यसको सम्भावना वा यो समाप्ति भन्ने एउटा आधारहरू मानिस बताउँछ। हामी कहाँ जुन ढङ्गको पूर्वाधारहरू निर्माण भए त्यो तपाईँको नजरमा नि यो कस्तो छ, कस्तो देखिया छ?
यस्तो छ, अब बनेका पूर्वाधार चाहिँ अब ठिक भए भएनन् भन्दाखेरि पनि पूर्वाधारहरू बनेका छन्, तर त्यसले चाहिँ सही मानेमा हाम्रो आर्थिक विकासमा र यो सामाजिक विकास होस् यसमा चाहिँ कम टेवा पुर्यायो। त्यो कसरी भन्दाखेरि हाम्रो परियोजना चाहिँ योजनाबद्ध रूपले चाहिँ निर्माण भएन।
केले चाहिँ प्रभाव पार्यो परियोजना?
अब यो चाहिँ
केलाई के चिजले त्यस्ता परियोजनाहरू बन्न थाले, प्रभाव के कारणले पर्यो?
हाम्रो देशमा चाहिँ एउटा अचम्मको कुरो चाहिँ के छ भन्दा हाम्रो पूर्वाधार र चुनाव चाहिँ एकदमै धेरै लिङ्क भयो, होइन, एकदमै धेरै लिङ्क भयो
ए भनेपछि भोट आकर्षित गर्ने हिसाबले
यो पूर्वाधार बन्यो,
बदमासी त राजनीतिक वृत्तबाट भएको छ कि प्रशासनिकबाट?
होइन। यो त राजनीतिक वृत्तबाट भएको चाहिँ यो समस्या हो, होइन। यो कतै नभएको देशमा मलाई लाग्छ हामी जस्तै जस्तै चाहिँ आर्थिक हिसाबले कमजोर राष्ट्रहरूमा हुन्छ होला। हाम्रो चाहिँ हरेक विकास, हरेक पूर्वाधारको चाहिँ सोच परिकल्पना चाहिँ राजनीतिसँग लिङ्क भयो, त्यो नै हाम्रो चाहिँ गलत भयो, होइन। तर आजको दिनमा चाहिँ अब हामीले के थाहा पायौँ भन्दाखेरि त्यो जनताले खोजेको त्यो होइन रहेछ। मैले कुन जिल्लामा कति बजेट लगेँ भन्ने हिसाबले चाहिँ भोट नआएको रहेछ। हिजोको दिनमा पनि विकल्प नभएर नै त्यहाँ भोट खनिएको रहेछ। विकल्प हुने बित्तिकै त जनता परिवर्तन हुने रहेछ। त्यही भएर म के भन्छु भन्दाखेरि हामीले एउटा निर्वाचित भएर आइसकेपछि एउटा जिल्लालाई प्रतिनिधित्व त गर्छौँ, तर त्यो जिल्लामा आज 3 किलोमिटर बाटो, 5 किलोमिटर बाटो, यो परियोजना त्यो परियोजना भनेर हामी फेरि रोइ कराई हिँड्ने र त्यसैमा हामी लाग्यौँ भने त फेरि देशमा खोजेको परिवर्तन हुँदैन। त्यही भएर हामीले के भन्नु पर्यो, जस्तै अहिले हामीले के भनेको छौँ भन्दा हाम्रो आर्थिक विकासको लक्ष्य भनेको आर्थिक वृद्धि 7% भनेको छौँ, होइन, 7% भनेका छौँ।
सम्भव छ?
अब 7% चाहिँ आर्थिक वृद्धि हासिल गर्नको लागि हामीले कुन कुन परियोजनामा लगानी गर्नुपर्छ, कुन कुन सेवा क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने कुरा त हामीले अध्ययन गर्नु पर्यो। अनि कुन वर्षमा आज यो 83-84 मा कुन कुन परियोजना बनाउने, कुन चाहिँ एकदमै अर्जेन्ट छ, कसले चाहिँ हाम्रो आर्थिक विकासलाई चाहिँ मुख्य टेवा पुर्याउँछ, ती पहिचान गर्ने। अनि ती पहिचान गरेको मध्ये हाम्रो स्रोत कति छ त? जस्तो हामीले यसपालि पुँजीगत खर्च भनेर कुल बजेटको 20.30% चाहिँ हामीले कायम गऱ्यौँ। त्यो भनेको 4 खर्बभन्दा अलिकति बेसी हुन्छ, 4 खर्ब 31-33 अर्बको हाराहारीमा हुन्छ भनेपछि
त्यतिकै ऋण पनि तिर्नुपर्छ।
त्यो पुँजीगत खर्च जुन बजेट छ विनियोजित, त्यसले कुन परियोजना चाहिँ यो वर्ष बनाउने भन्ने निर्कोल गर्नुपर्छ र त्यो परियोजनालाई चाहिँ हामीले अगाडि बढायौँ भनेदेखि त्यसले प्रतिफल दिन्छ। होइन भने हामीले चाहिँ भोलि ए मैले चाहिँ जनताको भोट पाएर जितेको छु, आज मैले फलाना ठाउँमा पिच गरिनँ, फलाना ठाउँमा ढल बनाइनँ भनेर फेरि यो 4 खर्ब बजेट चाहिँ हामीले त्यसरी चाहिँ फेरि खन्याउन थाल्यौँ भनेदेखि हामीले खोजेको विकास चाहिँ हुँदैन। त्यही भएर हिजोको गल्तीलाई अहिले चाहिँ हामी एकदमै सुधार गर्ने बिन्दुमा चाहिँ हामी छौँ।
बहुत तपाईँले ठिक ठिक दिशा निर्देश गर्ने कोसिस गर्नुभयो। जस्तो पुँजीगत खर्च 4 खर्ब प्लस अलिकति बढी छुट्याइएको छ होइन, त यो जो खर्च छ, जस्तो परियोजना प्राथमिकता, तपाईँ एउटा पूर्वाधार विकास समितिको सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित तपाईँ सिन्धुली 2 को सांसद भएको नाताले जस्तो हाम्रो आर्थिक वृद्धिको लक्ष्य 7% भनिएको छ, तर प्रक्षेपण अन्तर्राष्ट्रिय क्रेडिबल संस्थाहरूले नेपालको अवस्था धेरै कमजोर छ भन्ने देखाउँछ, अर्थात् यो असम्भव छ भने भन्छ। सरकारले त भन्छ तर यो असम्भव छ भन्छ। क्रेडिबल अन्तर्राष्ट्रिय जस्तो आइएमएफहरू, वर्ल्ड ब्याङ्कहरूले यो ढङ्गले भनेका छैनन्, उनीहरूको प्रक्षेपण योभन्दा कमजोर नेपालको हुनेछ आर्थिक वृद्धि दर भनेर भन्छ। अब तपाईँको नजरमा नि लगानीको क्षेत्र कुन हुनुपर्छ, त्यसो हुँदा देशको उन्नति हुन्छ र नेपाली जनलाई यथेष्ट अवसर प्राप्त हुन्छ। जुन विगतमा गल्ती कमी कमजोरी भयो, राजनीतिक लाभका लागि परियोजनाको छनौट भयो, लगानी त्यहाँ जबरजस्ती राखियो, टावरहरू बन्न थाले विभिन्न ठाउँमा, तर अब चाहिँ प्राथमिकता कुनमा हुनुपर्छ तपाईँको? तपाईँहरूले केही गाइड गर्नुभयो होला नि त, संसदीय समितिको तपाईँ सभापति एउटा समितिको, त्यसमा पनि पूर्वाधार विकास समितिको, तपाईँहरू भनेको जनप्रतिनिधि, त सरकारलाई तपाईँहरूको निर्देशन बाध्यकारी हो कि अर्थात् तपाईँहरू के होमवर्क गरिरहनु भएको छ सुनौ त।
अब यसमा हाम्रो अर्थमन्त्रीज्यूले नि यो बारम्बार भन्नुहुन्छ र हामीले भन्ने गरेको पनि के हो त भन्दा उत्पादन क्षेत्रमा बढी लगानी हुनु पर्यो, होइन?
कृषि,
कृषि, उद्योग, पर्यटन, होइन, हाम्रो ऊर्जा, होइन, ऊर्जामा हाम्रो चाहिँ ऊर्जा यो उत्पादनमा लगानी हुनु पर्यो। त्यो उत्पादनमा लगानी भएपछि हाम्रो जिडिपीमा पनि त्यसको राम्रो चाहिँ कन्ट्रिब्युसन हुन्छ, होइन? त्यसपछि त्यहाँबाट रोजगारी पनि सृजना हुन्छ। हाम्रो उत्पादन भएपछि हामीले चाहिँ निर्यात पनि गर्न सक्छौँ अथवा हामीले गर्ने आयातमा कमी पनि ल्याउन सक्छौँ। भनेपछि हामी त राज्यले चाहिँ बढीभन्दा बढी स्रोत कमाउने स्थितिमा चाहिँ देशलाई पुर्याउनु पर्छ र आज देशभरिको चाहिँ एउटा युवाले रोजगारी पाउनुपर्छ। युवा चाहिँ विदेश जाने चाहिँ वैदेशिक रोजगारीको लागि जानुपर्ने यो समस्याको चाहिँ हामी समाधान गरेर आउँछौँ भनेपछि त्यसलाई त के चाहिन्छ भन्दा त उत्पादन चाहियो नि त। आज उत्पादन नभएर न त हाम्रो चाहिँ रोजगारी पनि नभएको, हामी आर्थिक रूपले पनि कमजोरी हौँ, होइन? जति धेरै उत्पादन हुन्छ त्यति धेरै ट्रान्जेक्सन हुन्छ, राज्यलाई ट्याक्स पनि त्यति नै आउँछ, होइन? हामी यहीँ बनाउन सक्यो भने अहिले पनि मैले भने निर्यात गऱ्यो भने पनि हाम्रो चाहिँ देशकै इन्कम हुने हो, होइन? आयातलाई कम गर्दाखेरि पनि देशलाई नै फाइदा हुने हो भनेपछि अब निर्यात जस्तो अहिले हामीले विद्युत निर्यात गरिराखेका छौँ।
निर्यात के गर्ने यहाँबाट? आयात झन् गर्छौँ, आयात पनि गर्छौँ, तपाईँले हेक्का छ होला।
अब जस्तै अब चाहिँ हामी आयात
बिजुली हामी दिन्छौँ मात्रै होइन नि त, बिजुली त किनिरहेछौँ नि।
किनेर पनि राखेको छौँ, तर एउटा समयसम्म त्यो गर्ने हो। अब हामी चाँडै एउटा बिन्दुमा पुग्दैछौँ, हामीलाई चाहिँ आयात गर्नु पर्दैन, हामी निर्यातै गर्छौँ। त्यो पोइन्टमा चाहिँ अब हामी पुगिसकेका छौँ,
तर भारत त त्यो फाइदा हुन्छ, भारतले कतिमा खरिद गर्छ, कुन तहमा? हामी 10,000 मेगावाट आउने 10 वर्षभित्रमा भारतलाई निर्यात गर्ने भनेर हामीले कमिटमेन्ट जनाएको छौँ, अर्थात् हस्ताक्षर भएको छ। तर जो हामी जुन बिजुलीको हामी निर्यात गर्छौँ, हाम्रो जुन तहमा लगानी भइरहेछ, 1 मेगावाट बराबर जति लगानी हुन्छ त्यो निर्यात गरेर लाभमा जान सक्छौँ हामी?
होइन? त्यो हामीले उत्पादन भएपछि हामी निर्यात गरेपछि त्यसबाट त देशलाई फाइदा भइहाल्छ, होइन? अब अहिले तपाईँले हामीले कुन रेटमा आयात गर्छौँ र कुन रेटमा निर्यात गर्छौँ भनेर त्यो कम्पेरिजन किन गरिराखेको छौँ भन्दाखेरि हामीले चाहिँ आयात गर्नु परेको छ, होइन? त्यही भएर अब आयात गर्दाखेरि त अर्काको रेट लिने हो, होइन। भोलि आयातै गर्न नसकेपछि त हामी निर्यात गर्नु परेपछि त हाम्रो चाहिँ हातमाथि पनि हुन्छ। त्यही भएर विशेष गरेर यो अहिले रेटमा तपाईँको चाहिँ पर युनिट चाहिँ 1 सेन्ट 2 सेन्टको चाहिँ कुरा गर्नु भन्दाखेरि पनि हामीले चाहिँ उत्पादन गरेर निर्यात गर्ने चाहिँ स्थितिमा चाहिँ हामीले पुग्नुपर्छ होइन। त्यही भएर हामीले 5 वर्षमा चाहिँ हामी कमसेकम पनि 15,000 मेगावाट चाहिँ ग्रिडमा जोड्छौँ भनेका छौँ होइन।
हाम्रो उत्पादन हुन त तपाईँ यो विषयको इन्जिनियर होइन, तथापि अब हामी सालाखाला उत्पादन गर्न सक्छौँ। कुनै समय भनियो 80-83 हजार मेगावाट, तर पछिल्लो समयमा भन्छन् हामीले टोटलमा उत्पादन गर्न सक्ने भनेको 40,000 मेगावाट। भारत अहिले 2,50,000 मेगावाट उपभोग गरिरहेछ भन्छ। 22 लाख लगभग मेगावाट चिनले उपभोग गर्छ। पानीको अप्सनको रूपमा उनीहरू अर्को ढङ्गले सस्तोमा बिजुलीहरू उत्पादन गर्न थालिसकेका छन्। अब यो हामीले बेच्ने भनेको त पिनट हो भारतलाई, उसलाई आवश्यकता नभए नि केही मतलब नदिए पनि फरक नपर्ने अवस्था छ। हामी यसबाट लाभमा जान सक्छौँ होला र
मैले चाहिँ कसरी लिन्छु भन्दा ऊर्जा भनेको, इनर्जी भनेको जहिले पनि महत्त्वपूर्ण विषय हुन्छ त्यो विकासको लागि होइन।
त्यो यहीँ खपत गर्दा कि बेचेर खाने हो?
आर्थिक यहाँ खपत गर्दा त सबभन्दा बेस्ट त यहाँ खपत गर्दा हो नि।
त यहाँ खपत गर्नलाई त हुनु परेन, उद्योग हुनु परेन, कहाँ खपत गर्ने?
अब हो, त्यही भएर अहिले तपाईँले हेर्नुहुन्छ भने मैले संसदमा पनि धेरैपल्ट यो विषय बोलेको छु होइन। हाम्रो चाहिँ उद्योगहरू चल्नु पर्यो होइन, रुग्ण उद्योगहरू र अहिले समस्याग्रस्त उद्योगहरू चाहिँ चल्नु पर्यो। हामी अध्ययन गर्छौँ, बन्द भएका उद्योग अध्ययन गर्छौँ भनेर आज हामीले दशौँ वर्ष बिताइसक्यौँ, कति अध्ययन गर्ने। अब चाहिँ एउटा मोडल अगाडि बढाएर निजी क्षेत्रसँग सहकार्य गरेर हाम्रो उद्योगहरूलाई चाहिँ सुचारू गर्नु पर्यो। तब मात्र हाम्रो चाहिँ ऊर्जा त्यहाँ खपत हुन्छ, त्यहाँबाट चाहिँ उत्पादन हुन्छ, त्यसले चाहिँ अझ बृहत रूपमा हाम्रो आर्थिक विकासलाई टेवा पुर्याउँछ।
उद्योग कस्तो खालको उद्योग प्राथमिकतामा हुनुपर्छ तपाईँको नजरमा?
अब नेपालमा जे जे चाहिँ तपाईँको उपलब्ध कच्चा पदार्थ हुन्छ आन्तरिक, तीमा चाहिँ बढी फाइदा हुन्छ।
आन्तरिक
किन भन्दाखेरि म आफै पनि मैले फेरि म आफू डिफ्रेन्ट सेक्टरमा चाहिँ काम गरेको छु क्या। जस्तै मैले चाहिँ युनिलिभर नेपालमा पनि काम गरेँ, प्राइभेट कम्पनी जसले साबुन स्याम्पू बनाउँछ होइन। अनि यहाँ काम गरिरहँदाखेरि चाहिँ जस्तो हामीले कति प्रोडक्टहरू इन्डियाबाट लिएर आएर बेच्छौँ युनिलिभरको, कति हामीले हेटौँडामा बनाउँछौँ होइन। तर म त्यहाँ काम गरिरहँदाखेरि मैले चाहिँ उत्पादन लागत हेर्थेँ per unit cost Hindustan Unilever र युनिलिभर नेपाल। युनिलिभर नेपालको पर युनिट प्रोडक्सन कस्ट त हिन्दुस्तान युनिलिभरको भन्दा त धेरै माथि छ क्या। तैपनि युनिलिभरले यहीँ बनाउँथ्यो, उसले त त्यो ट्रेडिङ गर्ने भए त उसलाई अझ बेसी नाफा हुन्थ्यो, तर गर्दैन थियो किनभने उसको ग्लोबली प्रेजेन्स देखाउन प्रोडक्सन गर्नको लागि। भनेपछि किनभने सबै र मेटेरियल कि भारतबाट आउने हो कि मलेसिया, सिङ्गापुरदेखि लिएर अनेक देशबाट, अस्ट्रेलिया समेतबाट र मेटेरियल ल्याउने हो, उत्पादन महँगो पर्छ।
भनेपछि हामी कहाँ उत्पादन महँगो पर्छ,
हाम्रो त एउटा पपुलेसन पनि छैन, अनि त्यसले गर्दाखेरि हामी
के दक्ष जनशक्तिको नि अभाव छ?
दक्ष जनशक्ति त ल्याउन सकिहालिन्छ होइन, अभाव पनि छ। अभाव किन भयो भन्दाखेरि हामीले त उद्योग नभएपछि त यहाँ त त्यो काम गर्ने दक्ष जनशक्ति त पैदा हुने भएन नि त होइन। त्यो भएर चाहिँ हामीसँग के छ, जस्तै हामीसँग चाहिँ ढुङ्गा होला, हामीसँग माटो होला, हामीसँग चाहिँ जलस्रोत होला होइन। हामीसँग चाहिँ अब अहिले चाहिँ तपाईँको युरेनियम खानी छ भनेको छौँ, हामीले चाहिँ विभिन्न फलाम खानी छ भनेका छौँ, आइडेन्टिफाई पनि भएको छ। भनेपछि जे जेका खानी छन् ती रिलेटेड उद्योगहरूमा चाहिँ हामीले जोड दिनुपर्छ। त्यो भयो भने हाम्रो उत्पादन लागत कम हुन्छ, अनि हामी वैदेशिक विदेशमा उत्पादन भएको प्रोडक्टसँग पनि हामीले चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ। हामीले त्यसरी चाहिँ सोच बनाउनुपर्छ।
त नेपालमै उपलब्ध हुने कच्चा पदार्थहरू त्यसमा केन्द्रित रहेका उद्योगहरू हामीले सञ्चालन गर्नुपर्छ। त्यसो हुँदा आर्जन बढ्छ र विदेशमा निर्यात गर्न पनि सकिने अवस्थामा हामी मतलब सस्तोमा उत्पादन हुन सक्छ भन्ने तपाईँको धारणा।
एकदम पहिलो हाम्रो प्रायोरिटी चाहिँ त्यो हुनुपर्छ, हामीसँग के के कच्चा पदार्थ उपलब्ध छ। जस्तै धोबादी फलाम उद्योग भनेर खुलेको छ, हामीसँग फलाम छ भने त अब त्यसलाई निकाल्नु पर्यो, त्यसलाई चाहिँ युजेबल फर्ममा आउने गरेर प्रशोधन गर्नु पर्यो र त्यसलाई त फाइनल प्रोडक्ट बनाउनु पर्यो, त्यतातिर लाग्नु पर्यो। हामीसँग जलस्रोतको एकदमै धेरै चाहिँ स्रोत छ भनेपछि त्यहाँ पनि हामीले चाहिँ केही गर्न सक्छौँ कि प्याकेजिङ गरेर हामीले चाहिँ हिमालको पानी बाहिरतिर लान सक्छौँ कि भन्दा नयाँ कन्सेप्ट त होइन, किनभने सुन्न त हामीले धेरै सुनेको, तर हामीले चाहिँ यी अप्लाई गर्न नसकेको कुरा हो। जस्तै कृषि उत्पादनको यति उर्वर भूमि छ, कृषि सम्बन्धी हामीले चाहिँ उत्पादन गर्ने, त्यसको प्याकेजिङ गर्ने, त्यसलाई अरू प्रोडक्टहरूमा बनाउने, त्यसपछि चाहिँ हामीले निर्यात गर्ने अथवा हाम्रो चाहिँ आयातलाई कम गर्ने, यी कुराहरूमा चाहिँ बढी हामीले फोकस गर्नुपर्छ।
जस्तो तपाईँले कृषिको कुरा गरिरहँदा कुनै समय थियो नेपालले, भलै त्यसबेला कठिन अवस्था थियो संसारमै, नेपालले यो विभिन्न धान चामलहरू निर्यात गर्थ्यो भन्ने सुनियो। धान चामल निर्यात कम्पनी नै खुलेको थियो र हुँदा हुँदा हामीले दक्षिण कोरियालाई त्यहाँ हाहाकार हुँदा नेपालले सहयोग गरेको कुरा चर्चामा छ। मतलब त्यस बेलाका सञ्चार माध्यमहरूकै पनि पढ्न सकिन्छ। त अहिले हाम्रो जुन खाद्यान्नको जुन उत्पादन छ र जति हामी फलफुल लगायत सब्जीहरू अनेकौँ चिजहरू जति आयात गर्छौँ त्यो हेर्दाखेरि हाम्रो भयावह अवस्था छ र हाम्रा जमिनहरू बाँझो हुन थालेका छन्। र कृषकहरू के भन्छन् भने साना किसानहरू हामी अब उत्पादन गरेर खान सक्ने वा पोसाउँदैन यसो भन्छन्। अब भारतमा जो कृषक छ उसलाई सब्सिडी दिन्छ सरकारले, भयानक ठुलो उत्पादन मतलब धेरै ठुलो क्षेत्र पनि छ। अब यहाँ जमिन पनि टुक्रा टुक्रा भइसक्यो, न कृषकहरू त्यसमा आकर्षित छन्। कृषक भन्नासाथ एकदम ख्याउटे मर्न लागेको तालु खुइलेर एकदम सुवा भएर क्याङ्क्लाङ्ग परेको अनुहार देखाउँछ। मतलब यो दृश्य हेर्दाखेरि हाम्रो देश कृषि प्रधान देश हो, यसमा आश्रित छ भनेर गौरव गर्ने अवस्था केही छ त्यस्तो?
अब यस्तो छ, अब मलाई पनि लाग्छ आज म 45 वर्षको उमेर भयो, अब भनौँ 6-7 वर्ष उमेरदेखि त अब मेमोरी आउँछ नि।
हो।
त्यतिखेर चाहिँ तपाईँ 6-7 वर्षको उमेरदेखि देख्दाखेरि चाहिँ अब म सिन्धुलीमा जन्मेको, त्यहाँ भएको अधिकांश जग्गाहरू जुन अहिले कृषि हुँदैन ती सबैमा कृषि हुन्थ्यो। मकै फल्थ्यो, धान फल्थ्यो, तोरी फल्थ्यो,
तपाईँ घरमा पनि कुनै किनेर केही चिज भित्रिँदैन थियो होला, नुन र सायद यसो मरमसला बाहेक कुनै चिज, मट्टीतेल बाहेक अरू केही किन्नुहुन्थेन होला,
अझ धनियाँ पनि उमारिन्थ्यो होइन, त्यस्तो खरिदिन्थ्यो।
उमार कुनै चिज खरिद गरिँदैन थियो।
अब अहिले मैले ती जग्गाहरू गाउँमा जाँदाखेरि आधीभन्दा बढीमा त त्यो कृषि केही उब्जनी नै हुँदैन। हामी सदरमुकाममा बस्ने र जुन एउटा फाँट जुन चाहिँ बढी कृषि हुने अहिले चाहिँ के हो त भन्दा त्यहाँ प्लटिङ भएर चाहिँ अहिले बस्ती बस्न लागेका छन्। भनेपछि अहिले पनि मैले भने हाम्रो राजनीतिक तहको जुन एउटा दूरदर्शिता नहुँदाखेरि आजको हाम्रो समस्या हो। हामीले चाहिँ कृषियोग्य जमिन, बस्तीको लागि हुने जमिन, यी कुराहरू आइडेन्टिफाई गर्न सकेनौँ, वर्गीकरण गर्न सकेनौँ र वर्गीकरण गरे पनि लागू गर्न नसक्दाखेरिको आज कृषियोग्य जमिनहरूमा चाहिँ घर बनेका छन् होइन। नभए त हाम्रो हेर्नुहुन्छ भने अधिकांश हाम्रो ठाउँमा त भिरालो चाहिँ ठाउँ हुन्छ, फाँटहरू हुन्छ। भिरालो ठाउँमा चाहिँ तपाईँको बस्ती बस्नुपर्ने र फाँट चाहिँ कृषिलाई छोड्नुपर्ने। तर यहाँ त जता पनि घर बनेका छन्। अनि घर बनेपछि के हो त भन्दा फेरि नेताहरू भोट माग्न जाने, अनि हरेक घरमा बिजुली चाहियो, पानी चाहियो, बाटो चाहियो, टेलिफोनको टावर चाहियो, अनि भएभरको पैसा त्यसरी हामीले खर्च गऱ्यौँ भएन।
मतलब व्यवस्थित बसोबास भएन, अव्यवस्थित ढङ्गले।
अब त्यसले गर्दाखेरि के हो त भन्दा हाम्रो कृषि पनि बिग्रियो, हाम्रो जति पनि हाम्रो लगानीयुक्त जति पनि हामीसँग बजेट छन् त्यो पनि बालुवामा पानी मिसाएको जस्तो भयो। अनि आज मलाई अचम्म के लाग्छ भन्दा सिन्धुली जिल्लामा तपाईँ जानुभयो भने अरू जिल्ला पनि त्यस्तै छन्, सिन्धुली जिल्लामा जानुभयो भने मदन भण्डारी राजमार्ग त्यहीँ छ, बिपी राजमार्ग त्यहीँ छ, पुष्पलाल त्यहीँ छ होइन। तर पनि त्यहाँको जनतालाई सिन्धुलीमा सडक पुगेन भन्नुहुन्छ, जुन जिल्लामा चाहिँ 3टा राजमार्ग छन्। भनेपछि अनि हामीले चाहिँ 3 किलोमिटर 4 किलोमिटर बाटो यता पनि जोड्ने उता पनि जोड्ने, के को लागि भन्दा त्यो जग्गाको भाउ बढोस्, प्लटिङ गर्नको लागि भनेपछि योजनाबद्ध रूपमा काम गर्नु। र मैले यति बोलिरहँदाखेरि मलाई त्यहाँको चाहिँ सिन्धुलीको मान्छेले अथवा अन्त ए यसलाई भोट दिएर गल्ती गरेछु भन्ने पनि सोच्नु होला, तर हामी बुझेको मान्छेले त गलत त गलत हो भन्न सक्नु पऱ्यो नि। त्यही भएर त हामी राजनीतिमा आएको हो नि त होइन। त्यही भएर मैले के भन्छु भन्दा हामीले सिन्धुलीमा अथवा झापामा अथवा मोरङमा यसपालि कति बजेट गयो भन्दाखेरि पनि जति पनि बजेट गएको छ त्यसको सदुपयोग हुन्छ कि हुँदैन, त्यसले रोजगारी सिर्जना गर्छ कि गर्दैन, त्यसले हाम्रो उत्पादनमा टेवा पुर्याउँछ कि पुर्याउँदैन, त्यसले हाम्रो जीवनस्तर बढाउँछ कि बढाउँदैन भन्ने कुरा चाहिँ मुख्य हुन्छ। यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। र अहिले तपाईँको कृषिको कुरो गर्नुभयो, हाम्रो संसदमा सबभन्दा बढी कुन कुरामा चाहिँ आवाज उठ्छ भन्दा कृषिको कुरामा उठ्छ। त्यो जङ्गली जनावर जस्तै बाँदरको चाहिँ कुराले चाहिँ हाम्रो किसानलाई दिएको दुःख होस्, मल नपाएको कुरा होस्, सिँचाइको कुरा होस्, खेतीयोग्य जग्गा जमिन खोलाले कटान गर्ने कुरा होस्, अधिकांश समय त हामी कृषिकै विषयमा चाहिँ हामी छलफल गर्छौँ। पहिले पनि त्यही हुन्थ्यो, किनभने अब यो समय चाहिँ एउटा कृषकको सेन्टिमेन्ट पाउने समय पनि हो। किन त कृषकको विषयमा बोलिनस्, भोलि त अधिकांश भोटर त कृषक हुनुहुन्छ भने त्यो सोचले हामीले बोलेको छौँ भने त्यो सरासर गलत हो।
असार
अब पनि हामीले अर्को वर्ष पनि कृषकलाई चाहिने मल दिन सकेनौँ, बाँदर व्यवस्थापन गर्न सकेनौँ भने हामी संसदमा के को लागि बोलेको रहेछौँ त?
त तपाईँ पूर्वाधार विकास समितिको सभापति हुनुहुन्छ, तपाईँकै पार्टीको नेता यो स्वर्णिम वाग्ले, उनी अहिले पार्टीका अब उपसभापति पनि छन् र अर्थमन्त्री पनि छन्। उनले बजेट निर्माणको क्रममा र विनियोजन गर्ने क्रममा, पुँजीको विनियोजन गर्ने क्रममा पैसाको तपाईँहरूसँग सरसल्लाह गरे जिल्लाका सांसदहरूसँग, जनप्रतिनिधिहरूसँग, अनि कुन क्षेत्र प्राथमिकतामा पर्नुपर्छ भन्ने हिसाबले काहीँ गरेर त्यसरी बजेट विनियोजन भएको छ?
होइन, उहाँसँग पर्याप्त छलफल भएको हो। र विशेष गरेर मैले चाहिँ के भनेको भन्दा रूपान्तरणकारी बजेट चाहिँ विनियोजन गर्नुहोस्, हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। पहिलाको जस्तो परम्परागत सोच गरेर चाहिँ जति पनि हामी सांसदहरू छौँ, 275जना सांसदहरू छौँ, उहाँहरूको भोलि भोट के हुने, उहाँको चाहिँ जनताले गाली गर्छन् कि गर्दैनन्, त्यो सोचले 2 करोड 5 करोड 10 करोड छुट्याएर हामीले बजेट राख्यौँ भने त्यसले चाहिँ कुनै प्रतिफल दिँदैन। त्यही भएर हाम्रो आर्थिक विकास लक्ष्य जुन 7% छ त्यसलाई एचिभ गर्न, त्यो प्राप्तिको लागि हामीले कहाँ कहाँ चाहिँ लगानी गर्नुपर्छ सेवा क्षेत्र र पूर्वाधार क्षेत्र, त्यसमा बजेट राख्नुहोस् भने मैले त क्लियर कुरा त्यही हो।
त्यसअनुसार राखिएको छ त?
अब यस्तो भयो, यसपालिको समस्या चाहिँ
रात रेड बुक हेर्नुभयो तपाईँले?
किन नहेर्नु, अब समस्या के भयो त भन्दा हामी योभन्दा अगाडि विगतकै सरकारहरूले चाहिँ होइन सरकारहरूले चाहिँ जुन परियोजना अगाडि बढाउनु भएको थियो त्यसलाई त कन्टिन्यू गर्नु पर्यो, त्यसलाई त फ्याल्न मिलेन।
उस्तै गयो।
भनेपछि यसपालि यसो हेर्दाखेरि चाहिँ अब अधिकांश होइन 60% भन्दा बढी त पुरानै जुन तपाईँको पुरानै परियोजनाहरू छ त्यसलाई कन्टिन्यू गर्दै राख्नु पर्यो भनेपछि यसपालि त नयाँ त्यस्तो धेरै चाहिँ राख्ने ठाउँ पनि भएन। त्यही भएर यसपालि हामीले के भनेको छ भने योपालि पुराना कामहरू सकाउने, सुशासनमा जोड दिने, अर्को वर्षदेखि विकासमा छलाङ भनेको कारण पनि त्यो हो क्या। र अर्को कुरा यसपालि हामीले के गर्यौँ,
भनेपछि यो साल तात्विक खासै त्यत्रो ठुलो कायापलटको कल्पना गरिएन, सुशासनको कुरा
होइन गरिया छ तर भिन्न तरिकाले गरिएको छ। त्यो के हो भन्दा होइन जस्तो वैकल्पिक वित्तीय कोष भनेर हामीले त्यसको कानुन पनि पास गरिसक्यौँ।
होइन, त्यो त रिजल्ट हेरौँला पछि, अर्को साल थाहा भइहाल्छ।
यसपालि सोचाइमा फरक छ, त्यो हामीले बुझ्नुपर्छ। त्यो कसरी भन्दाखेरि अब राज्यको पुँजीगत खर्च 20%ले जुन 4 खर्ब 30 अर्ब जतिको हाराहारीमा हुन्छ, त्यसले त हाम्रो आर्थिक लक्ष्य लिएको छौँ त्यो परियोजनामा लगानी गर्न पुग्दैन। अर्को कुरा
त्यो त अर्को साल पनि त्यही हुन्छ नि,
सांसदहरूको माग पनि पुरा हुँदैन। त्यही भएर हामीले के भनेको छौँ भन्दाखेरि हामीले अब निजी क्षेत्रको लगानी परिचालित गर्नुपर्छ। निजी क्षेत्रको लगानी, निजी क्षेत्रको विज्ञता, निजी क्षेत्रको व्यवस्थापकीय क्षमतालाई पूर्वाधार विकास सेवा क्षेत्रमा लगानी गर्न हामीले उपयोग गर्नुपर्छ भन्ने त्यो हिसाबले हामीले चाहिँ यसपालि सोच ल्याएर त्यो हिसाबले हामीले कानुन पनि गरिसकेका छौँ।
त्यो अनुसारको वातावरण बनाएको छ त।
अब वातावरण भने एउटा कानुनी रूपमा अहिले हामीले वातावरण बनाइसकेका छौँ। अब जुन स्ट्रक्चरल र प्रक्रियागत जुन चाहिँ समस्याहरू छन् ती कुराहरूलाई पनि अहिले हामी धेरै सुधार गरिसकेका छौँ। जस्तो निजी क्षेत्रको लगानी भित्राउनको लागि हामीले लगानी बोर्डको स्थापना गऱ्यौँ। अब त्यो लगानी बोर्डले त हामीले देख्दाखेरि र जनताले महसुस गरेको त डेलिभरी गरेको देखिँदैन, खासै डेलिभरी गरेको देखिँदैन, होइन, जति गर्नुपर्ने थियो त्यो गरेको देखिँदैन। भनेपछि त्यहाँ के हो त भन्दा होइन नेतृत्वमा समस्या भयो होला, त्यसको कानुनीगत समस्या भयो होला, प्रक्रियागत समस्या भयो होला, होइन, स्ट्रक्चरल समस्या भयो होला, संरचनागत समस्या होला। अब हामी त्यसलाई सुधार गर्छौँ र अब निजी क्षेत्रको लगानी ल्याउनको लागि हामी निजी क्षेत्रलाई कार्पेट बिछ्याउँछौँ। उहाँहरूको लागि चाहिँ हामीले वैकल्पिक वित्तीय कोष भनेर हामी कानुन ल्याइसकेका छौँ। भनेपछि अब यो हिसाबले चाहिँ हामीले परिवर्तन गर्ने सोच गरेका छौँ। र बाहिर देशहरूमा पनि देख्नुभयो भने आज भारतमा हेर्नु न त भाइ, सडकहरू के हो, निजी क्षेत्र आएर लगानी गर्नुहुन्छ, उहाँले टोल राख्नुहुन्छ होइन, 40 वर्ष 50 वर्ष कन्सेसन अग्रिमेन्टमा चाहिँ लिनुहुन्छ, सडक बनाउनुहुन्छ, टोल उठाउनुहुन्छ, त्यो सञ्चालन गर्नुहुन्छ, सुधार गर्नुहुन्छ। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्, अनि भारतका धेरै विमानस्थलहरू हेर्नुहोस्, निजी क्षेत्र मार्फत सार्वजनिक निजी साझेदारीमा सञ्चालन व्यवस्थापन भइरहेको छ, निर्माण भइरहेको छ होइन। विश्वमा चाहिँ 25% भन्दा बढी एयरपोर्ट चाहिँ आज निजी क्षेत्रबाट निर्माण भएर सञ्चालन व्यवस्थापन भएको उदाहरण छ। हाम्रै देशमा हेर्नुहुन्छ भने जलविद्युत आयोजनाहरू अधिकांश निजी क्षेत्रकै लगानीमा चाहिँ बनेका छन्। निजी क्षेत्रबाट जलस्रोत आयोजना हुन्छ भने अरू किन हुँदैन त भनेपछि हाम्रो त्यो सम्भावना छ। त्यही भएर हामीले सरकारी स्रोतबाटै हामीले खोजेको विकास हुन्छ भन्ने त्यो सोचबाट पनि हामी टाढा रहनुपर्छ। निजी क्षेत्रको लगानी, विज्ञता र व्यवस्थापकीय क्षमतालाई प्रचुर रूपमा चाहिँ हामी पार्टनर भएर चाहिँ काम गर्ने सोचले हामी अगाडि बढेका छौँ।
त्यो अन्तर्राष्ट्रिय लगानीको कुरा गर्छौँ नि हामी, त्यो के त्यसमा के
एफडिआई अब यस्तो छ, अब निजी लगानी भन्ने बित्तिकै एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भयो होइन, वैदेशिक जुन लगानी भयो, र अर्को चाहिँ स्वदेशी लगानी।
उनीहरूलाई कतिको सहजीकरण, कतिको उनीहरूलाई अनुकूल वातावरण बनाएको छ त अहिले रेडी,
अब अनुकूल वातावरण बनेको छ, भनिराखेको छ, अब धेरै तहमा
मतलब त्यस अनुसारको ऐन कानुन र वातावरण हुनु पर्यो।
हो, त्यही हुनु पर्यो। त्यो अब हाम्रो भर्खर 100 दिन यो सरकार बनेको पार भयो भनेपछि अब हामीले त्योतर्फ कानुनीगत, प्रक्रियागत र संरचनागत सुधारहरू गरेका छौँ होइन। जस्तै अहिले तपाईँले देख्नुहुन्छ विभिन्न निकायहरूमा अहिले चाहिँ एकदमै प्रतिस्पर्धात्मक प्रणालीद्वारा हामीले चाहिँ प्रमुखहरू नियुक्ति पनि गरिराखेका छौँ। त्यो पनि एउटा सुधार हो। भनेपछि हामी हर कोणबाट चाहिँ हामी सुधारको प्रयास गरेका छौँ। र हामी के क्लियर छौँ भन्दाखेरि यो निजी क्षेत्रको लगानी बिना हामीले खोजेको विकास हामी गर्न सक्दैनौँ।
निजी क्षेत्रलाई त्यो ढङ्गले सहजीकरण गरिदिनुपर्छ, अनुकूल वातावरण गराइदिनुपर्छ सरकारले।
हो, हामीले निजी क्षेत्रलाई सहजीकरण गर्नुपर्छ, उनीहरूलाई चाहिँ विश्वास गर्ने वातावरण बनाइदिनुपर्छ, उहाँहरूलाई सहज ढङ्गले चाहिँ व्यवसाय गर्ने, परियोजना बनाउने त्यो वातावरण हामीले
त्यसो नभएसम्म विकास असम्भव भन्ने तपाईँको तर्क।
त्यो गर्न सकेनौँ भने हाम्रो विकास कछुवाको तालमा हुन्छ।
तपाईँले अघि वित्तीय कोष स्थापनाको कुरा गर्नु नि, वैकल्पिक वित्तीय कोष। जस्तो तपाईँलाई थाहा छ झन्डै 31 खर्बमा राज्य ऋणमा छ अहिले, अनि त्यसमध्ये हाम्रो राजस्व उठ्छ लगभग 11 खर्ब, 14 खर्ब डे टु डे वार्षिक खर्च छ, 4 खर्ब त्यही 30 अर्ब तपाईँले भने चाहिँ त्यो विकासका लागि बजेट छुट्याइएको छ। झन्डै त्यति नै, त्योभन्दा 8-10 खर्ब कम त सावा र ब्याज ऋण तिर्नुपर्छ। अनि राजस्व उठ्छ 11, लगभग 11 पनि उठाउन हम्मे हम्मे परेको सुनिँदैछ। खर्च हुन्छ 14 खर्ब, मतलब त्यो तलब भत्ता सुविधा नेताजीहरूका दौडधुप यी सल्लाहकार यत्र नियुक्त गर्ने भनेको छ, मन्त्रीलाई 5-5 जना सल्लाहकार भनेको छ, के जात्रा हो। अब यो सबै यसो हेर्दाखेरि त यो कहाँबाट यो सम्भव छ? यो वित्तीय कोष के वैकल्पिक वित्तीय कोष भने कहाँबाट पुँजी ल्याएर गर्ने यो?
अब यस्तो छ, अहिले पनि मैले तपाईँलाई भने हाम्रो राजस्वमा किन तपाईँले चाहिँ जुन आँकडा देखाउनु भयो किन कम देखियो भन्दाखेरि उत्पादन कम भएर हो नि त होइन, उत्पादन कम भएर हो होइन। किनभने राज्यमा जति बढी खर्च हुन्छ त्यति नै बढी चाहिँ राजस्व उठ्ने हो होइन। जस्तै तपाईँको अहिले भन्सारबाट जति धेरै सामान आउँछ राज्यलाई त्यति धेरै राजस्व हुने हो होइन।
फाइदामा जान्छ जनता, जति लुट्यो त्यति फाइदामा, किनभने कर पनि बढी छ नि।
होइन, त्यसरी नभनौँ, त्यो पनि एउटा चाहिँ आर्थिक विकासको एउटा सूचाङ्क हो होइन। र अर्को कुरो के हो भन्दा जस्तै देशभित्र पनि जति व्यापार हुन्छ, जति व्यवसाय हुन्छ, जति हामीले चाहिँ कन्जम्सन गर्छौँ त्यो भनेको त कर उठ्ने हो, राज्यकै राजस्व बढी हुने हो। त्यही भएर हामीले उत्पादन गर्नु पर्यो र त्यसलाई कन्जम्सन गर्नु पर्यो क्या। त्यो भयो भने राज्यको ढुकुटी बलियो हुने हो क्या। अब आज चाहिँ कस्तो खालको हामीले देश बनायौँ भन्दाखेरि कृषि प्रधान देश भनेका छौँ। सुक्खा बन्दरगाहमा जानुभयो भनेदेखि 600 ट्रक आयो भने झन्डै 200-250 ट्रक त खाद्यान्न मात्र हुन्छ। त्यस्तो देशमा चाहिँ हामी आज बसिराखेको छौँ भनेपछि अब यो कुरालाई त अन्त्य गर्नु पर्यो, कृषि आधुनिकीकरण गर्नु पर्यो होइन। जति पनि अहिले हामी फलफुल ल्याउँछौँ, तरकारी ल्याउँछौँ, धान ल्याउँछौँ, चामल ल्याउँछौँ, के ल्याउने, मकै ल्याउँछौँ होइन। भनेपछि यसलाई त हामीले यहाँ उत्पादन बढाएपछि त्यो बिस्तारै घटाउँदै जाने र एउटा बिन्दुमा पुग्ने, हामी चाहिँ निर्यात गर्नुपर्ने चाहिँ बिन्दुमा चाहिँ हामी पुग्नुपर्छ। आज किन नभएको भन्दा हामी चाहिँ अल्छी भएर हो। अल्छी भन्दा पनि राज्यले चाहिँ त्यो एउटा वातावरण नबनाउने। अब कृषकलाई पनि हामीले त खास माफी माग्नुपर्छ, किन भन्दा अब अहिले धान रोप्ने सिजन चाहिँ हामी मल दिन सकेको छैन। मलाई यति धेरै चाहिँ सिन्धुलीको जिल्लाको चाहिँ नागरिकले फोन गर्नुहुन्छ, मलै पाइएन मान्यज्यू भन्नुहुन्छ। म यहाँ महाप्रबन्धकज्यूलाई फोन गर्छु, उहाँले पनि के भन्ने भन्दा हामीलाई जति चाहिने हो त्योभन्दा हामी 50% मात्र ल्याउँछौँ भने 50% अभावै हुने छ भनेपछि यो स्थिति छ
त यो कसरी यो सम्भव छ? यसरी पनि देश चल्छ त?
होइन। हो
जो मानिसलाई आवश्यक छ, कृषकलाई राज्यले सब्सिडी यत्रो दिएको छ, कृषि मल, युरिया मलहरू विभिन्न आवश्यक बाहिरबाट आयात गर्ने भनेको छ, पहिले नै टेन्डर हुन्छ, अनि यो यसरी सम्भव छ त? राज्य चल्छ यसरी?
हो, मैले हामी त्यो सुधार गर्न आयो नि त। अब अर्को वर्ष पनि हामीले दिन सकेनौँ
तर सुधार त गर्न सके देखिएन।
होइन। यसपालि त टेन्डर पहिल्यै भइसकेको, हामी आउनुभन्दा अगाडि नै टेन्डर भइसकेको विषय भयो होइन। त्यो पनि हामीले त अझ प्रभावकारी रूपमा काम गरेर जति अर्डर भएको त्यति आयो, अरू G2Gमा किन्ने भनेर पनि हामीले निर्णय गरेर सकेको पहल भयो, थोरै भए पनि पहिलाको भन्दा सुधार भयो, किनभने 3 महिनामा त यो सुधार हुने विषय पनि। तर अर्को वर्ष पनि यो अभाव भयो भने बल्ल चाहिँ आम नागरिकले तपाईँहरूले हामीलाई प्रश्न उठाउने हो होइन। जो पोजिसनमा बस्छ उहाँले त आम नागरिकको मलको चाहिँ कति हो माग, त्यो अनुसारले त हामीले आपूर्ति दिनु पऱ्यो, कि हामीले बनाउनु पऱ्यो कि चाहिँ आयात गरेर भए पनि दिनु पऱ्यो होइन, बिउ बिजन दिनु पऱ्यो, भनेपछि सिँचाइ हुनु पऱ्यो होइन। यी कुराहरू चाहिँ सुधार भएपछि हाम्रो कृषिमा पनि सुधार हुनुपर्छ र कृषिको जुन उत्पादन हुन्छ त्यसलाई फेरि उद्योगमा लगेर फेरि अर्को चाहिँ तपाईँको ढङ्गको चाहिँ प्रोडक्टहरू बनाउने होइन। भनेपछि यस्तो खालको सोच गरेपछि यसले रोजगारी पनि सिर्जना भयो, हाम्रो उत्पादन पनि बढ्यो, भनेपछि बल्ल आर्थिक विकास हुन्छ। त्यही भएर अहिले हामीले जोड दिने भनेको चाहिँ उत्पादन हुने क्षेत्र, रिटर्न दिने क्षेत्रमा चाहिँ लगानी हुनु पर्यो।
तपाईँले अघि भन्नुभयो नि कृषि, उद्योग, पर्यटन, ऊर्जा यी क्षेत्रमा हाम्रो लगानी हुनु पर्यो। त्यो जो कृषकहरू छन् नि, अब यहाँ सरकारले सब्सिडी दिँदैन भनेको बेलामा मल पनि दिँदैन, बिउ पनि उपलब्ध छैन, अनि सिँचाइहरू त्यो ढङ्गले भएको छैन। हाम्रो त उबडखाबड पहाडको जिन्दगी छ, तराईमा पनि सिँचाइको अभाव छ। त यस्तो अवस्थामा छिमेकी देशमा त्यत्रो सब्सिडी दिन्छ, उनीहरू त्यत्रो ठुलो, एकदम ठुलो परिणाममा उनीहरू उत्पादन गर्छन्। सारा अहिले त सोलुखुम्बु लेक लेकसम्म पनि इन्डियाका चामल खान्छन् नेपाली। त यो कसरी हामी गर्न सकौँला त?
अब हामीले अरूले गरेका राम्रो प्रयासहरू सिक्ने हो होइन। जुन भारतले गरेका राम्रा प्रयासहरू जुन तपाईँले उदाहरण पनि दिनुभयो होइन, त्यहाँ पनि कृषकको मलको त समस्या त नहुने पनि होइन, हाम्रो जति चाहिँ छैन,
तर भनिन्छ एउटा पन्जाबको उत्पादनले समग्र भारतलाई खान पुग्छ भन्छ, मतलब उनीहरू त्यो तहमा उत्पादन।
पुग्छ होइन। हो त्यो हो। अब हामीले सिक्ने त्यहीबाट हो। अहिले पनि मैले भारतको उदाहरण दिएँ, एयरपोर्टदेखि लिएर सडकसम्म चाहिँ निजी क्षेत्रको लगानीमा बनिराखेको छ। त्यो अहिलेसम्म हामीले किन सिक्न सकेनौँ? नागढुङ्गा टनेल हामी निजी क्षेत्रको लगानीमा बनाउन सक्थ्यौँ होला, भारत भए भए त्यो बनाउँथ्यो, चिन भए भए त्यो बनाउँथ्यो। भनेपछि अब यी परिवर्तनहरू जुन हामीले अन्य देशमा सफल छन्, हामीले गर्न नसकेका हौँ। हामी नयाँबाट चाहिँ जनताको अपेक्षा पनि त्यो हामीले बुझेका पनि छौँ होइन, हामीले बुझेका पनि त छौँ त।
सर एउटा कुरा बताउनुहोस् त, तपाईँ पूर्वाधारको अलिकति राम्रो ज्ञान राख्नुहुन्छ। तपाईँको जिल्ला सिन्धुली, त्यहाँ एउटा बीपी राजमार्ग भन्छ, चोतो सानो दुईटा ठुलो गाडी आयो भने चिर्दैन। त्यसै गरी अर्को पुष्पलालको नाममा छ, फेरि अर्को राजमार्ग, अर्को मदन भण्डारीको नाममा छ, अर्को कसको नाममा छ, गणेशमानको नाममा छ। यी जो मरेका जो नेताहरूका नाममा जति पनि छन् नि, कोही के मार्ग भन्छ, कोही के लोकमार्ग भन्छ, लोकमार्ग नभनौँ, कोही के अर्कै मार्ग भन्छ, राजमार्ग भन्नु नभएर लोकमार्ग, अर्को के खानी मार्ग, अर्को के पद मार्ग, यो के गरे, यो ठट्टा गरिरह्यो देशमा
होइन? नाममा त केही पनि समस्या छैन।
होइन। जो बाटो जो बनिरहेछ नि त्यो नेताको नाम, एउटा अस्पताल छ, एउटा अस्पतालमा 10 जना मरेका नेताको चाहिँ लगेर ट्याक ट्याक यो के के तर टिचिङ अस्पताल भने कतिजना नेताको नाममा छ। मतलब यो जसरी बनेको छ नि, अनि यो सडकहरू जुन तहको छ त्यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ भन्न खोजेको? जस्तो मानिलिनुहोस् बिपी राजमार्ग सबभन्दा परेशानी नेपाली यही बाटोमा हिँड्दा छ।
अब हेर्नुहोस्, अब सडक भनेको पूर्वाधारको पनि पूर्वाधार हो होइन। एयरपोर्ट बनाउनु पनि सडकबाटै ढुवानी गर्नुपर्छ, जलविद्युत आयोजना बनाउनु पनि भनेपछि सडक महत्त्वपूर्ण विषय हो। तर हामीले हरेक सडकलाई चाहिँ उत्पादनसँग जोड्नु पऱ्यो क्या, उद्योगसँग जोड्नु पऱ्यो, के अरे यो जलस्रोत उत्पादनसँग जोड्नु पऱ्यो होइन, कृषि उत्पादनसँग जोड्नु पऱ्यो होइन। जे पनि सडकले उत्पादनसँग जोड्यो भने मात्र त्यसले चाहिँ बढी सार्थकता पाउँछ होइन।
जुन ढङ्गले बनेको छ, जुन जुन ठाउँमा बनेको छ, के त्यो ठिक ढङ्गले बनाएको छ मार्गहरू?
होइन, सडक बनेको त गलत छैन।
मतलब त्यो लोकेसन ठिक छ?
अब यस्तो हुन्छ, अब कतिपय लोकेसन ठिक छन्, कतिपय ठिक छैनन्। अब अहिले पनि मैले भने
मतलब दुरुपयोग गरियो भने आफ्नो इन्ट्रेस्ट अनुसार,
तपाईँ मदन भण्डारी राजमार्गमा हिँड्नुभयो भने पनि त्यसको ज्योमेट्री पनि मिलेको छैन, सम्म ठाउँमा चाहिँ सडक बनेको छ तर नागबेली जस्तो घुमेको छ, त्यो जरुरत थिएन नि त। भनेपछि हामी त्यति सोचमा पनि छैनौँ। र तपाईँले अहिले भनिहाल्नुभयो, अब हामी चाहिँ त्यो हाम्रो नेताहरूको नाममा चाहिँ अब यस्ता राजमार्गहरू बन्दैन होला। किन म भन्छु भन्दा अहिलेको सरकार त उद्घाटन र शिलान्यासमा गए कहीँ पनि देख्नुहुन्न नि, भनेपछि सुधार त देखिन्छ नि त होइन, सुधार हो नि त।
मतलब त्यो एउटा ठिक लाइन छ।
पहिले पहिले के हुन्थ्यो,
अबका राजमार्ग नेताका नाममा बन्दैन, हुँदैन।
बनाउनु हुँदैन।
अनि अस्पतालको त्यो कोठै पछि नेताको पहिले पुराना अस्पताल जस्तो शिक्षण अस्पताल तपाईँ हेर्नुहोस्, धेरैवटा नेताका नाममा त्यो नामाकरण भएको छ। के गरे त्यो
अब त्यो ती पनि अब बिस्तारै सुधार हुन्छन्। अहिले हामी एयरपोर्ट गयौँ भने हामी भिआइपी कक्ष प्रयोग गर्दैनौँ, गर्छौँ?
नर्मल,
गर्दैनौँ भने हामी त तपाईँहरू र हामी एउटै त हो, सबै सँगै जाने हो नि त। भनेपछि यी कुरा सुधार तपाईँले मलाई भेट्नुहुन्छ, हाम्रो लुवाई खाए के परिवर्तन भएको छ?
मतलब सुधारको
केही पनि भएको छैन। भनेपछि हामी चाहिँ साँच्ची भन्यो भने एउटा सोचले नै, अब हाम्रो सोच नै किन आज राजनीतिमा आएको छौँ भन्दाखेरि हाम्रो जुन पिँढीले एउटा दुःख पाए, हुन त भन्ला नि त यो पोजिसनमा पुगिस्, त कार्यकारी निर्देशक भइस्, इन्जिनियर भइस्, जर्मनीमा पढिस् भन्ला होइन, त्यो आफ्नो ठाउँमा छ। तर अरू आम नागरिकले जस्तो पीडा भोग्नुहुन्छ, मलाई पनि त त्यही पीडा त फिल हुन्छ नि त, त्यही भएर म राजनीतिमा आएको नि त होइन। भनेपछि यही कुरा परिवर्तन गर्न सकेनौँ, यही कुरा सुधार गर्न सकेनौँ भने चाहिँ के हुन्छ त भन्दा हामी त धेरै दुःखी हुन्छौँ नि त। जस्तो तपाईँले अघि मलाई अन्तर्वार्ता दिने क्रममै भन्नुभयो, मैले के भने भन्दा मलाई विकासको बारे सोध्नु, जनतालाई अहिले चाहिएको भनेको
राजनीति धेरै इच्छा, मतलब राजनीतिक कुरा भन्दा पनि विकाससँग
विकासको कुरा। तर एउटा कुरा के क्लियर हो भन्दाखेरि तपाईँ राजनीतिक कुरो गर्नुभयो, सम्माननीय प्रधानमन्त्री बालेन शाहको कुरो गर्नुभयो मसँग भने, हाम्रो चाहिँ सभापतिज्यू रवि लामिछानेज्यूको कुरो गर्नुभयो भने धेरै भ्युज जान्छ, तर यो विकासको कुरा फेरि जनताले पनि सुन्दैन। भनेपछि हाम्रो त ट्रेन्ड पनि त्यतातिर चाहिँ बिग्रियो, तर हामी छोड्दैनौँ विकासको कुरा गर्न। अहिलेसम्म हेर्नुहोस् यति भयो कहिले। र अर्को कुरा हेर्नुहोस्, बिपी राजमार्ग, मेरो यसपालि सिन्धुलीको लागि मेरो प्राथमिकता के थियो भन्दा सुनकोशी मरिन डाइभर्सन जुन परियोजना बहुउद्देश्य परियोजना थियो त्यो ठेक्का तोडिएको थियो। त्यस्तो राम्रो परियोजना जसले 1,22,000 हेक्टर जमिन तराईको 5वटा जिल्लामा सिँचाइ गर्छ, 31 मेगावाट बिजुली उत्पादन गर्छ, भोलि त्यहाँबाट खानेपानी चाहिँ ल्याउन सकिन्छ, 13 किलोमिटरको टनेल बनाएको छ। त्यस्तो प्रोजेक्ट चाहिँ रुङ्न भएर बस्दा कति चित्त दुखाएको थियो होला। त्यो प्रोजेक्ट बन्नुपर्छ भनेर लागे लागे गरेर आज टेन्डरमा अगाडि हामीले बढाएको छौँ, त्यसको लागि बजेट खन्याएको छौँ। बिपी राजमार्ग भन्नुभयो, जहिले पनि समस्या, जहिले पनि। आज म कतिचोटि बिपी राजमार्ग चाहिँ अवलोकन गर्न जान्छु, हुन त मेरो घर जाने बाटो पनि भएर, तर बन्नुपर्छ भन्ने हो। त्यस्तै कर्णालीमा छ बजेट छुट्या पर्याप्त भनेपछि हाम्रो फोकस चाहिँ के हो त भन्दा मेन जसले चाहिँ रूपान्तरण गर्न सक्छ, जुन ठुला आयोजनाहरू हुन् होइन।
बजेट छुट्या छ त, बन्नु त
भोलि सुनकोशी मरिन डाइभर्सन प्रोजेक्टबाट 31 मेगावाट बिजुली भन्दा त त्यो त उत्पादन हो, त्यसले त सरकारको राजस्व चाहिँ वृद्धि गर्ने कुरा हो नि त। हो, हाम्रो फोकस त त्यहाँ हुनु पर्यो। अब त्यहाँ फोकस गर्दाखेरि मैले कति गाउँमा 3 किलोमिटर बाटो, 1 किलोमिटर बाटो छुट्याएँ होला होइन, छुट्याएँ होला नि त। त्यसमा सिन्धुलीको आम नागरिकले मलाई गलत ठान्नुहुन्छ भनेदेखि त्यो मैले सहन सक्नु पर्यो। तँलाई मैले किन भोट दिइस्, तैँले 3 किलोमिटर बाटो बनाइस् भन्दाखेरि अब हामीले बुझाउन सक्नु पर्यो। हेर्नुहोस्, मेरो फोकस कहाँ थियो? बिपी राजमार्ग ल गाडी अड्क्यो भने मलाई भन्नुहोस्, गाडी रोक्यो भने मलाई भन्नुहोस्, सुनकोशी मरिन डाइभर्सन बन्न सुरु भएन भने मलाई भन्नुहोस्। यसले चाहिँ नेपाल बनाउने हो, तपाईँको पछिको सन्तानले चाहिँ जागिर पाउने, हाम्रो देशलाई चाहिँ आर्थिक उन्नति गराउने प्रोजेक्ट त यिनीहरू हो नि त होइन। भोलि चाहिँ भेरी बबाईको चाहिँ
एक वर्षमा सकिन्छ यो यो जो तपाईँ
कुन चाहिँ बिपी राजमार्ग? बिपी राजमार्ग अब अस्ति पनि म गएको थिएँ, कमसेकम 30% काम भएको छन्। अब एक वर्ष बाँकी छ, अब सकेन भने 2-4 महिना म्याद थप होला, तर कन्टिन्युस मैले फलोअप गरेर उहाँहरूसँग चाहिँ कुरा गरेर समयमा सक्नुपर्छ भनेको छु।
हस्, तपाईँसँग म अरू केही विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म मात्रै साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ।
हस्, आजै होला एउटा कम्प्लिट रूपमा विकासको कुरा गर्न पाइयो।
Thank you.
र अब विकास बुझेको, विकास सम्बन्धी चाहिँ कुरा गर्ने मान्छेलाई चाहिँ विकासमै फोकस गरौँ क्या, यो भ्युजको लागि चाहिँ नगरौँ।
राजनीतिक
राजनीति बुझेको, राजनीति गर्न मन लाग्नेलाई चाहिँ राजनीति कुरो गरौँ। त्यो भयो भने एउटा अन्तर्वार्ताले र श्रोताले पनि दर्शकले पनि सार्थकता पाउँछ।
सार्थकता धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आशिष गजुरेल, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सिन्धुली 2 तथा पूर्वाधार विकास समितिका सभापति। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।